हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा। अनि आज चाहिँ हामी न्यु इयर मनाउन जाँदैछौँ साथीहरू, तिनजुरे। सबैजना आउनु होला है त हाम्रो तिनजुरे। मुना यता छ, आमै आमै भन्दैछ मैले भिडियो बनाएको देखेर। अनि साथीहरू, सबैजना मेरो युट्युब परिवारलाई ह्याप्पी न्यु इयर भन्न चाहे। साथीहरू, देश विदेशमा छरेर बस्नुभएका सबै सबै साथीहरूलाई ह्याप्पी न्यु इयर। अबको दिनहरू चाहिँ सबैको राम्रो होस् है साथीहरू भन्दै हामी चाहिँ आज तिनजुरे घुम्न जाँदैछौँ साथीहरू। आजको मौसम चाहिँ त्यस्तो राम्रो छैन, हल्का हल्का घाम लागिरहेको छ, यस्तो भइरहेछ मौसम साथीहरू। मुना आउँदैछ, नदेखाउनु अरे उसलाई। हाम्रो बसन्तपुर जाने बाटो यस्तो छ है साथीहरू, अप्ठ्यारो छ, भिड। अनि आज चाहिँ हामी दुईजना मात्रै जाँदैछौँ साथीहरू। हिँडेर जाने चाहिँ दुईजना मात्रै, अरू चाहिँ गाडीमा आउने छन् साथीहरू। हामीलाई चाहिँ गाडीले मात्छ नि त, त्यही भएर हिँडेरै हामी चाहिँ आएको। बसन्तपुर लगभग पुग्न पुग्न लाग्यौँ साथीहरू हामी चाहिँ। साथीहरू चाहिँ गाडीमा भर्खर चढे अरे, तर गाडी पनि पुरै प्याक भएर आज त गाह्रो हुन्छ नि त साथीहरू आउनलाई, त्यही भएर हामी चाहिँ हिँडेरै आएको है त साथीहरू। तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँमा न्यु इयर एकदमै राम्रोसँग मनाउनु होला भन्न चाहन्छु साथीहरू। हामी पनि आज रमाइलो गर्नेछौँ, के के गर्छौँ तपाईँहरूले आजको पुरा भिडियो हेर्नुभयो भने पक्कै पनि थाहा पाउनुहुन्छ है त साथीहरू। अब चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू। कति आयो, म त यस्तो त मेरो साथी मुना चाहिँ आउँदैछ। आयो, अलिक कुद्नु न अनि। अघि मैले त्यत्रो एक्सट्रिम किनिदिएको के, इनर्जी हालिदिएको साथीहरू, खै हिँड्नु सक्दैन। साथीहरू हेर्नुहोस् है, बसन्तपुर नआएको पनि 3 महिना भइसक्यो है साथीहरू। हामी चाहिँ बल्ल आज नयाँ वर्षको अवसरमा बजार जाने मौका पनि मिलिरहेको छ साथीहरू। हामी चाहिँ जाँदैछौँ, छोराछोरी पनि लगेर जानु भनेको फेरि भएन साथीहरू, हिँडेर जाने कुरा भयो, त्यही भएर छोराछोरीहरू चाहिँ लगिएन, हामी आमाहरू मात्रै गयौँ है त साथीहरू। दुईजना मात्रै छौँ हामी चाहिँ, दुईजना मात्रै भए पनि एकदमै रमाइलो भइरहेछ।
लु है साथीहरू, हामी चाहिँ तिनजुरेतिर लाग्यौँ। यो चाहिँ बाटोमा खिचेको भिडियो हो। मेरो त कस्तो कपिराइट लाग्यो नि त, मैले अपलोड गरिसकेको थिएँ साथीहरू भिडियो, कपिराइट लाग्यो अनि त्यही भएर फालेँ। अनि फेरि मैले भोइस कभर गर्दैछु है साथीहरू। अनि हामी चाहिँ तिनजुरे जाँदै थियौँ साथीहरू। हेर्नु न, यो गुराँसको बोटहरू चाहिँ सबै बुढो भएको रहेछ क्या, नफुल्नेहरू। अनि पुरै बाटो पनि जाम भएर कस्तो क्या ढिलो न ढिलो पुऱ्याएर हामी त दुईजना मात्रै थियौँ, दुईजना मात्रै गयौँ साथीहरू। गाडी हेर्नुहोस् न कति हो कति के, गाडी त जाने बाटो नभएर बल्लै बल्लैले छिरेर अलिक मासतिरबाट त झन् बाटो पनि पुरै अप्ठ्यारो क्या।
आमामा, गाडीहरू थोडा थोडा होइन, गाडी त्यस्तै आएको आएकै गएको गएकै कति। अनि हामी यहाँदेखि चाहिँ के भन्छ पाथिभरा मन्दिरतिर जाँदै थियौँ साथीहरू। मान्छेहरू थोडा होइन। अनि तलतिर गाडी त कति हो कति नि साथीहरू, छिर्ने ठाउँै नभएर। अनि मुना चाहिँ अघि अघि हिँडिरहेको थियो, म चाहिँ पछि पछि भिडियो बनाउँदै हिँडिरहेको थिएँ। मान्छे धेरै भएर हामी चाहिँ फेरि खानु पनि केही खाएको थिएन नि त साथीहरू बाटोमा पनि। अनि माथि नै खाने भनेर बोक्नु चाहिँ बोकेको थिएँ मैले। अनि उकालो सिँढी चढ्नुपर्ने, मलाई त भोक लागेर खुट्टै नगएर उकालो। अनि मैले चाहिँ धेरै गुराँस भएकोमा भिडियै बनाउन पाइनँ कि साथीहरू, कस्तो धुम्म पनि भइरहेको थियो। अनि मैले राम्रो भिडियो पनि बनाउनै पाएन गुराँस भएको भएकोमा। तल तल हेर्नुहोस् त साथीहरू, रातै छ, तर मैले चाहिँ भिडियो बनाउन पाइनँ। त्यतिकै हामी चाहिँ पाथिभरा मन्दिरतिर लाग्यौँ माथितिर। अनि तलतिर त कति मान्छे नि, म त छक्कै परेको साथीहरू, कति धेरै। तर पहिला हामी जाँदा पनि यस्तै गरी मान्छेहरू त आउनुभएको थियो। न्यु इयरमा त यस्तै भिड हुन्छ के साथीहरू, जहिले पनि जान एकदमै गाह्रो हुन्छ, गाडी पनि छिर्दैन, धेरै गाह्रो हुन्छ। यहाँ गाउनेहरू बस्नुभएको थियो, पैसा पनि चान्चुने पैसा नभएर दिएनौँ है साथीहरू। अनि हेर्नु त साथीहरू, माथि पाथिभरातिर डाँडामा मान्छे त जहीँ पनि कति थिए थिए के साथीहरू सबै। अनि गीत ड्याङ्की ड्याङ बजाउँदै थियो। अनि मैले त सबै यसरी भोइस कभर गर्दैछु साथीहरू। हामी पनि पुगिसकेको थियौँ। कस्तो अर्कै आनन्द फिल भयो के साथीहरू, माथि पुग्दा चाहिँ एकदमै रमाइलो खालको। अनि हामी पनि पर बस्यौँ भनेर परतिर गयौँ। मान्छे त त्यो डाँडामा त एक ठाउँ पनि खाली थिएन हौ साथीहरू, कति साह्रो मान्छेहरू। आमामा, तिनजुरेको गुराँस भनेपछि त थोरा मान्छेहरू आउनुहुन्न हौ आमामा। अनि एकदमै रमाइलो ठाउँ छ नि त साथीहरू, मलाई त एकदमै रमाइलो लाग्छ। म त पहिला एकचोटि गएको थिएँ, अनि त्यसपछि गएको थिइनँ। पहिला जाँदै कस्तो रमाइलो भएको थियो। यो चाहिँ हाम्रो मन्दिर हो, पाथिभरा मन्दिर। हामी चाहिँ भित्र चाहिँ छिरेनौँ, यतै डाँडा डाँडामा बस्यौँ, फोटो खिच्यौँ, भिडियो बनायौँ। अनि त्यत्तिकै हाम्रो चाहिँ त्यसरी नै दिन बित्यो साथीहरू। हेर्नु है कस्तो हावा पनि फेरि कति चलेको, हावा त्यस्तै चलेको। अनि के भन्छ, हुस्सु लागेर चिसो न चिसो, कम्ता गाह्रो भएको थिएन हौ साथीहरू। फेरि एक चाहिँ रमाइलो पनि के, रमाइलो पनि त्यो डाँडा काँडा फुलहरू हेर्दा मान्छेहरू आमामा एक चाहिँ कति रमाइलो भएको थियो। एक चाहिँ साह्रै जाडोले के साथीहरू, जाडोले चाहिँ एकदमै गाह्रो भएको थियो, कम्ता जाडो थियो त साथीहरू। हेर्न सक्नुहुन्छ धुम्म भइरहेको थियो, बेला बेला चाहिँ घाम पनि लागिरहेको थियो। अनि यहाँ मुनाले चाहिँ हाम्रो खाजा निकाल्दैछ साथीहरू। हाम्रो खाजा चाहिँ त्यही मात्रै, डिउ अनि चिजबल अनि त्यो के भन्छ हौ, काजु कि के भन्छ नि, काजु कि के भन्छ हौ, भन्नु नि आउँदैन। अनि हो त्यो लगेको थियौँ हामीले चाहिँ। अनि त्यहाँ बसेर खाने भन्यौँ, अनि त्यहाँ बसेर हामी चाहिँ खान लाग्यौँ साथीहरू। एकदमै आनन्द फिल भएको थियो हामीलाई चाहिँ। फेरि कस्तो भयो भने नि, अब हामी चाहिँ यहाँ यसरी आमाहरू चाहिँ खाँदैछौँ, कस्तो बच्चाहरूको याद आएको क्या हामीले खाँदाखेरि, हाम्रो छोराछोरी पनि ल्याएको भए हुन्थ्यो जस्तो भन्दै गफ गर्दै हामी चाहिँ बसिराखेको थियौँ। तर छोराछोरी लगेर जाँदा चाहिँ एकदमै गाह्रै हुन्थेछ के साथीहरू, चिसो त्यस्तै हिँड्ने बाटो पनि उकालो हिँड्नुपर्छ नि त, अनि त्यही भएर गाह्रै हुने थिएछ। धन्न लगिनौँ जस्तै भइरहेको थियो साथीहरू। अनि हामीले चाहिँ चिजबलहरू के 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 खायौँ, गफ गर्दै एकछिन बस्यौँ, यताउता हेरियो साथीहरू। यताउता कति धेरै मान्छेहरू हुनुहुन्थ्यो नि त, तर हुस्सु लागेर नि वारिपारिको त देख्नै पाएन के साथीहरू। अनि यहाँ चिजबल खाँदै बसियो, गफ गर्दै हाँस्दै रमाइलो भएको थियो। जे भए पनि साथीहरू, हामी दुईजना थियौँ, मुना र म, तर पनि एकदमै रमाइलो भएको थियो। अनि यस्तो सबै फोटो खिच्ने, टिकटक गर्नेहरू मात्रै हुनुहुन्थ्यो। कति रमाइलो भएको थियो नि साथीहरू, के भन्नु र। ए कस्तो राम्रो छ क्या डाँडाहरू नै। अनि हामीलाई त साह्रै जाडो भयो नि त साथीहरू, बस्नै गाह्रो भयो। अनि त्यही भएर हामी चाहिँ घरतिर लाग्यौँ, अब चाहिँ सकिँदैन रहेछ भनेर घरतिर गयौँ साथीहरू। घरतिर त के जानु, तलतिर झर्ने भनेर गयौँ। अनि आउने जानेको त कति हो कति नि साथीहरू। अनि हामी चाहिँ मुनासँग लागियो साथीहरू। हुस्सो कति साह्रो लागेको के साथीहरू, आमामामा, एकछिन घाम लाग्यो भने टिकटक बनाउनु पर्ने, के गर्नु, फोटो खिच्नु पर्ने, एकछिन एकछिन घाम लाग्थ्यो के।
जाडो भयो है, जाडो भयो। मान्छे तिनजुरेमा मान्छेहरू
अनि पुरै खुट्टा पनि मेरो त दुखिरहेको थियो जुत्ताले, कम्ता गाह्रो भइरहेको थिएन साथीहरू।
कति छन्।
अनि यो चाहिँ खै पानीको ट्याङ्की होला यो चाहिँ। अनि हामी चाहिँ फर्किँदै थियौँ। फेरि बाटो पनि साथीहरू मैले त त्यति राम्रै थाहा भएन क्या, अस्ति एकचोटि त आएको बिर्साइहालेछु फर्किने बाटो चाहिँ।
बाटैभरि छ क्या, कति चिप्लो ठाउँ।
अनि कहाँदेखि होला भनेर हामी चाहिँ पुरै बाटो खोजिरहेको थियौँ मुनासँग। अनि
यही जुत्ताले त म त घर पुग्नु सक्दिनँ मुना, कम्ता साह्रो बिजाइरहेको थियो कि।
मुनाले के भन्दै थियो, म पछाडि हेरेर बोल्दैछु मुनासँग। आयो यस्तै भयो है साथीहरू, हाम्रो तिनजुरे चाहिँ गुराँस नै छैन रहेछ भन्नुहुन्छ होला साथीहरूले। गुराँस त छ कि साथीहरू, मैले चाहिँ गुराँस खिच्नै पाएन नि त।
ओइ म त बाटै देख्दिनँ कि क्या मुना, यता बाटो छ छन चाहिँ।
हामी अटोमा गयौँ, तल तल टन्नै फुलिरहेको थियो, अटोदेखि जाँदाखेरि चाहिँ खिच्नै पाएन नि त। अनि फेरि फर्किँदा हामी अर्कै बाटो फर्क्यौँ, त्यही भएर खिच्नै पाएन है साथीहरू।
खुट्टा दुख्यो म त जुत्ताले।
कति धेरै मान्छे त नि,
कहाँको बाटो थियो हौ, छ सिधै ओह्रालो हिँड्नु त मरिने रहेछ हौ।
मान्छेहरू टन्नै हुनुहुन्छ है साथीहरू, आउनुहोला तपाईँहरू पनि, एकदमै राम्रो ठाउँ छ।
अन्त नि यहाँदेखि खट्टङ टङ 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 टङ।
मलाई त एकदम राम्रो लाग्छ। हेर्नु त साथीहरू, यो बाटो फेरि एकदमै ठाडो क्या, झर्दाखेरि ओह्रालो निधारै जोतिने खालको, उकालो आउँदाखेरि नाकै ठोकिने खालको, आमामामा कस्तो छ भने नि बाटो चाहिँ।
अन्त तिनजुरे है तिनजुरे साथीहरू। मेरो फोनमा त राम्रै भएन, भिडियो राम्रो आएन, के भन्छ धुम्म परेर क्लियरै आएन।
यो हामी चाहिँ हिँडेर एकैचोटि तल सर्टकट छिटो पुगिन्छ भनेर यो बाटो आएको, एकदमै गाह्रो भयो।
ओए फुल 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 तिनजुरेको फुल साथीहरू।
फेरि गुराँस पनि खिच्नै पाएन, अर्को बाटो आएको भए त खिच्न पाउँथ्यो होला साथीहरू, पाएन क्या।
आइआइ खुट्टा दुखेर म त मरेँ। फुल पनि राम्रै देखिएन र मलाई त रिस उठ्यो हौ आज त।
अनि यो गुराँस है साथीहरू, अलिअलि नि मैले त गुराँस त खिच्नै पाइनँ साथीहरू।
तिनजुरे आएको जस्तै भएन। मुनि अगाडि हिँडिरहेछ साथीहरू, मैले ब्याग जति मलाई बोकाइरहेछ
यो चाहिँ अलिअलि त्यो बाटोमा जति देखियो नि त्यही मात्रै खिचेको साथीहरू।
अनि ऊ अगाडि हिँडिरहेछ।
तलतिर पो टन्नै थिएछ, कस्तो पछुतो लाग्यो पछाडि त सम्झिँदा पनि उता गएको भए चाहिँ बरु दह्रो खिच्न पाइन्थ्यो भनेर कस्तो लाग्यो नि।
हो नि, त्यो त भन्दा त जे पनि पाइयो। हामी चाहिँ फर्क्यौँ
भरे त अनि कस्तो हामी त अर्कै बाटो फर्किने भएर गुराँसै खिच्न पाएन साथीहरू।
यहाँ पनि गुराँस, तर कस्तो गुराँसै राम्रै
हामी त गुराँसमा पनि त्यस्तो धेरै नै फोटो पनि खिचेन, भिडियो नि बनाएन। फोटो खिच्नेहरू त कति हुनुहुन्थ्यो, सबै भ्लग बनाउनेहरू, फोटो खिच्नेहरू मात्रै के बाटोभरि साथीहरू।
मरिसकेकोमा पनि फुलेको छ त नि।
हामी पनि त्यस्तै भिडियो फोटो खिच्यो अलिअलि, अनि फर्किँदै थियौँ।
कस्तो राम्रो यता पो देखिन्छ कि के हो,
अनि कस्तो ओह्रालो के साथीहरू बाटो पनि, यहाँ पनि कस्तो राम्रो राम्रो फुलिरहेको थियो के।
ऊ पर हेर्नु त।
त्यो पछाडिको चाहिँ सबै पुरानो भएको रहेछ के बोटहरू, पुरानो भएपछि त नफुल्ने रहेछ।
आम्मा, आज त तिनजुरे आउनेको त मरिने त नि, धन्न ल्याइएन भन्नु न बच्चाहरू।
अनि बारी पनि कस्तो राम्रो फुलिरहेको थियो। अनि यो सबै प्राय बुढो भएको बोटहरू रहेछ के साथीहरू।
यस्तो अप्ठ्यारो छ अनि आफैलाई हिँड्नु कस्तो गाह्रो भइरहेछ।
बुढो भएको बोटमा चाहिँ त्यति नफुल्ने रहेछ, कुनै कुनैमा चाहिँ अलिअलि फुलिरहेछ बुढो बोटमा, नत्र नफुल्ने रहेछ। नयाँ बोटहरू मात्रै फुलिरहेछ।
पोखरी छ नि, त्यही हो आरआर गार्डन।
कस्तो धेरै फुलेको थियो नि साथीहरू यता तल तलतिर। हामी त के गर्ने, अर्कै बाटो आउने भएर खिच्नै पाएन। अनि मुना पछि पछि आइरहेको थियो साथीहरू। म चाहिँ मेरो भिडियो बनाइदिनु त भनेर म चाहिँ अघि हिँडेँ साथीहरू। हिँड्न कम्ती गाह्रो भएको थिएन, ओह्रालो जुत्ता फेरि मेरो खुट्टाको नङ पनि लामो थियो के, त्यही भएर पुरै मेरो के भन्छ नङमा ठोकेर जुत्ता ओह्रालोमा त झन् कम त गाह्रो होइन रहेछ। कहिले बसन्तपुर पुगेर फुकालेर अर्को जुत्ता लाम जस्तै भइरहेको थियो साथीहरू, र पनि भिडियो बनाउन चाहिँ छोडिएन। हेर्नु न साथीहरू, कस्तो दामी दामी के फुल। अनि यहाँ चाहिँ टिप्दै हुनुहुँदो रहेछ एकजना दिदीले। अनि यहाँको चाहिँ एकदमै राम्रो थियो कि, नजिकै पनि थियो, फोटो खिच्न पनि कस्तो राम्रो भएर त्यहाँ भिडियो बनायौँ साथीहरू, कस्तो राम्रो फुल के।
यस्तो जङ्गलबाट हिँड्दैछौँ साथीहरू, जङ्गलै जङ्गल छ यता, कम त भिड छैन।
अनि यहाँ चाहिँ हामी चाहिँ जङ्गलै जङ्गल हिँडिरहेको थियौँ साथीहरू दुईजना।
बल्लले सोधेर थाहा पाएर हिँड्दैछौँ साथीहरू।
अनि कस्तो डर लागेको के, मुना चाहिँ अघि अघि डराउँदै हिँडिरहेछ, म चाहिँ भिडियो गर्नु चाहिँ छोड्दिनँ के।
यता तल कता पुगिने हो थाहा छैन, त्यो पनि
मनमा चाहिँ डर त भए थियो मलाई पनि, तर पनि भिडियो बनाउन चाहिँ छोडिराखेको थिइनँ।
यही हो कि भन्ने अन्दाज। साथीहरू कम त जङ्गल छ, सबै यो गुराँसहरूकै बोट अरे भन्छन्, तर बुढो भएर फुल्नु छोड्यो अरे।
मुनालाई एकदमै आँट दिएको नि त, मुना चाहिँ एकदमै डराउँछ नि त, अगाडि हिँड्छ बेला बेला कुद्छ पनि। कस्तो के साथीहरू, यो गुराँसको बोट सबै पुरानो भएको रहेछ क्या, बुढो भएको रहेछ यो गुराँसहरू।
मुनाको चाहिँ डरले उसको मुटु कामिरहेछ, के भन्नु र। यस्तो डर छेरुवा साथीहरूसँग हिँडेपछि
कति धेरै यस्तो जङ्गल त छ नि साथीहरू। अनि बाटो भुलेर कस्तो यही बाटो रहेछ, तर मैले चाहिँ अब कुन होला यो त होइन कि जस्तो भएर फेरि फर्किँदै आउँदै पो गरेको त साथीहरू।
उसको मुटुले ठाउँ छोडिसकेछ। आइ लिम्बुनीको लिम्बूको छोरी भएर त्यस्तो नडराउ मुना।
अनि भरे सोध्यौँ, अनि सोधेर चाहिँ यही हो भन्नुभयो।
यही हौ बाटो।
अनि त्यही भएर हामी यही बाटो सरर झऱ्यौँ साथीहरू।
हर्दी ला खा त।
एकदमै जङ्गल, कति धेरै जङ्गल जङ्गल नि यस्तो छ है साथीहरू हिँडेर आउने बाटो चाहिँ।
तिनजुरे त भन्नु मात्रै कि साथीहरू, यस्तो साह्रो छ कि झर्नु।
अनि मुना चाहिँ डरले अघि अघि हिँड्दैछ, म चाहिँ पछि पछि थिएँ, अनि मुना चाहिँ अघि अघि। अब चाहिँ हामी आरआर गार्डन पनि पुग्न पुग्न लागिरहेको थियौँ साथीहरू। अनि यो बाटो झऱ्यौँ हामी चाहिँ ओह्रालो। म चाहिँ पछाडि मेरो के भन्छ ब्यागमा हामीले डिउ खाइसकेन नि त साथीहरू, माथि खानै खाएन, चिसो भएर खाएनौँ। अनि ल्यायौँ, बोकेरै ल्याउँदै थिएँ मैले चाहिँ। अनि हेर्नुहोस् न गाडीहरू, आमामामामामामा। अनि हेलो गर्दै हुनुहुन्छ एकजना दाइले चाहिँ, भ्लग हो हामी पनि निस्किन्छौँ है भन्दै हुनुहुन्थ्यो। को हो चिन्नु त छैन। अनि के भन्छ यहाँ गाडीहरू हेर्नुहोस्। हामी चाहिँ यहाँ आरआर गार्डन छिर्ने ठाउँमा टिकट काट्नलाई जाँदै थियौँ साथीहरू। यहाँ चाहिँ टिकट काट्नुपर्ने रहेछ, 30 रुपियाँ होला हौ, 30 रुपियाँ टिकट काटेर छिर्नुपर्ने रहेछ। अनि हामी चाहिँ टिकट काट्नलाई यहाँ आइराखेको थियौँ साथीहरू। अरू बेला त पर्दैन होला टिकट, यही न्यु इयरतिर चाहिँ टिकट काट्ने बस्नुहुन्छ होला जस्तो लाग्यो मलाई चाहिँ, के के हो म त त्यस्तो राम्रो त थाहा पाउँदिनँ माथिको बारेमा। अनि हामी चाहिँ यहाँ आएर टिकट काटियो, अनि फेरि आरआर गार्डनतिर छिरियो भित्र। अनि हेर्नुहोस् है साथीहरू, आमा जङ्गल है, यहाँ पनि कति धेरै जङ्गलहरू, भित्र के के को ढुङ्गाको नक्साहरू बनाउनु भएको रहेछ कि, तर हामी त त्यतातिर छिरिनौँ साथीहरू, टाइम पनि थिएन, कति ढिलो भयो क्या हामीलाई चाहिँ। अनि त्यही भएर हामी त हेरिएन, सबै थोक चाहिँ हेरिएन। अनि डाइरेक्ट आरआर गार्डनतिर नै छिरियो। यहाँको लाली गुराँसहरू सबै पुरानो भएको रहेछ के साथीहरू, एउटा एउटा फुलिरहेछ। यहाँ पनि आरआर गार्डनतिर पनि त्यस्तो धेरै फुलिराखेको थिएन। अनि मान्छेहरू चाहिँ सबै बाटो बाटोमा यसरी बसिराख्नु भएको थियो कि साथीहरू, कति धेरै हुनुहुन्थ्यो मान्छे त के भन्नु र। माथि हेऱ्यो मान्छे नै, तल हेऱ्यो मान्छे नै, जतासुकै मान्छे मान्छे, आमामा थोडा होइन। बाटो चाहिँ कता हो भनेर म चाहिँ सोध्दै थिएँ, दुईवटा बाटो थियो नि त, अनि यतैतिर हामी चाहिँ लाग्यौँ। अनि हामी चाहिँ बिस्तारै बिस्तारै कता पुग्यौँ भने आरआर गार्डन पनि पुग्न पुग्न लागेको थियौँ साथीहरू। यहाँ पनि यहीँ कति धेरै मान्छेहरू नि, आमामामामा मान्छे त कति धेरै के पिकनिक खानेहरू, नाच्नेहरू, उफ्रिनेहरू, आमामा फोटो खिच्ने, भिडियो बनाउने। छ्या, मेरो हाई कति धेरै आएको, बिहानै भोइस कभर गर्दैछु साथीहरू मैले चाहिँ, त्यही भएर होला एकदमै हाई आइरहेछ।
अनि हामी चाहिँ पुगी पनि सकेको थियौँ आरआर गार्डनतिर। फोटो खिच्ने कि नखिच्ने भनेर मुनालाई भन्दै थिएँ। मुनाले एक दुईवटा खिचौँ भन्यो। अनि हामी चाहिँ फोटो खिच्न लाग्यौँ आरआर गार्डनतिर। कि कता हो यो? आरआर गार्डनतिर लाग्यौँ साथीहरू। मान्छेहरू हेर्नुहोस् है, हेर्नुहोस् कति धेरै। अनि आरआर गार्डनमा पनि फोटो त खिच्नु भएन नि साथीहरू, मान्छे मान्छे अनि के। र पनि हामी चाहिँ फोटो चाहिँ खिच्न छोडिएन साथीहरू। आरआर गार्डन चाहिँ यस्तो छ, केही खासै छैन कि आरआर गार्डन भनेर मात्रै लेखेको छ, तर पनि कति धेरै मान्छेहरू आउनुहुन्छ नि त साथीहरू। मान्छेहरू कति हो कति। तल सानो पोखरी पनि थियो साथीहरू, तर हामी त फोटो त खिचिएन। यहाँ चाहिँ एक दुईवटा भिडियो बनाइयो। फोटो खिच्नु पनि के साथीहरू, मान्छेको ताती लागिराखेको, फोटो खिच्नै नपाइने के। अनि त्यतिकैमा हामी चाहिँ फर्क्यौँ साथीहरू। त्यो पोखरीमा पनि खिच्ने भनेको मुनालाई, फेरि नखिचौँ होस् ढिलो भयो भन्यो। अनि त्यत्तिकै हामी चाहिँ पोखरीमा नि खिचिएन। पुरै नाच्नेहरूको त कति हो कति नि साथीहरू, गीत बजेर त्यत्तिकै त लाउने सम्भवै भएन क्या। मैले त तर पनि हुन्छ कि भनेर लगाइ हेरेको, पुरै कपिराइट लाग्यो। अनि मैले चाहिँ भोइस कभर गर्दैछु साथीहरू। अनि यति नै होला सायद मेरो तिनजुरेको भिडियो चाहिँ। अनि तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो तिनजुरे, कमेन्ट गरिदिनुहोस् है साथीहरू। नआउनु।
साथीहरू, हामी चाहिँ घर फर्किँदैछौँ। यति धेरै पोका बोकेको छौँ कि के भन्नु र साथीहरू, झोलै झोला बोकेर घर जाँदैछौँ है। मुना त्यहाँ छ, मुनाको झोला हेर्नु है साथीहरू। आयो, म यता छु। कति बेला पुग्ने? 5 बजिसक्यो साथीहरू, 6 बजे रात पर्छ। कति बेला पुग्छौँ? भारी त्यस्तै छ। के गर्दा ढिलो भयो भयो साथीहरू आज। गलियो, थाकियो, कुद्दा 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 गरेर। अट्टरिका भारी नबोकी फर्केको त दिनै छैन है साथीहरू, दिनै छैन। जहिले बजार आयो यस्तो पोका बोक्नुपर्छ कि हैरान हैरान। के किनिन्छ किनिन्छ साथीहरू, पैसा पनि सक्यो। के गर्नु,
बजार उठाएर ल्याएको थियो नि।
पैसा सकाउनुलाई बजार आएको नि त, त्यही भएर नयाँ वर्षमा पैसा धेरै चलायो भने पैसा सकेको सकेकै हुन्छ अरे भन्छन्। अब सकिने भयो पैसा, नभएको पैसा फेरि कहाँदेखि सिक्ने हो? आया।
आउँदासम्ममा त यो सालहरू गर्नु ल्याएको भए पनि सकिदिन्थ्यो होला है।
अन्त नि कुन जाने फेरि।